नमस्कार, यो हो जनता टेलिभिजन, म अरुणदेव जोशी। देशमा विकासको गति त्यति सन्तोषजनक नभएको आम गुनासो छ र देश विकासको गतिमा अगाडि बढ्न नसकेको यथास्थिति पनि हो। त्यसैले देशमा सिपमूलक शिक्षामा जोड दिएर सिप र व्यावसायिकमूलक शिक्षामा जोड दिएको थियो र त्यही अनुसार शिक्षाको लागि सिटिभिटी जस्ता संस्थाहरू पनि खुलेका थिए नेपालमा र अहिले पनि ती संस्थाहरू कार्यरत छन्। नेपालको सिपमूलक शिक्षा र आम विश्वमा सिपमूलक शिक्षाको के कस्तो गति छ र सिपमूलक शिक्षाले विकासमा के कस्तो योगदान दिन सक्छ, यिनै विषयमा आज हामी छलफल केन्द्रित गर्दैछौँ। यी विषयमा छलफल केन्द्रित गर्न आज हामीसँग हुनुहुन्छ पाम बिच स्टेट कलेजका प्रोफेसर डाक्टर गोकर्ण घरती छेत्री। उहाँले विश्वभरिका विभिन्न देशमा अनुभव बटुलिसक्नु भएको छ र उहाँ सिटिभिटीका पहिलो कार्यकारी उपाध्यक्ष पनि हुनुहुन्थ्यो। आज हामी गोकर्ण घरती छेत्रीसँग यिनै विषयमा कुराकानी गर्छौँ। गोकर्णजी, स्वागत छ यहाँलाई।
धन्यवाद अरुणजी।
हामीले सिपमूलक शिक्षामा नै कुराकानी गर्ने भन्यौँ। सिपमूलक र व्यावसायिक शिक्षाको लागि नेपालमा सिटिभिटी खुलिएको थियो, त्यसमा तपाईँ पहिलो कार्यकारी उपाध्यक्ष, त्योभन्दा पहिले सदस्य सचिव हुनुहुन्थ्यो, कार्यकारी उपाध्यक्ष तपाईँ पहिलो हुनुभयो। के छ त्यो जुन बेला तपाईँहरूले त्यो सिटिभिटी सुरु गर्दै हुनुहुन्थ्यो त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा के फरक छ? तपाईँले जुन सोचले सिटिभिटी सुरु गर्नुभएको थियो त्यो सोच पुरा भएको छ कि छैन?
सोच पुरा भएको छैन जस्तो मलाई लाग्छ, किनभने खास गरेर हामीहरूको देशमा जुन किसिमको बेरोजगारहरू देखा परेको छ, जुन तरिकाबाट युवकहरू विदेशतिर लागेका छन्, त्यसले गर्दाखेरि के देखा पर्छ भनेदेखि हामीहरूले रोजगारमूलक शिक्षा, सिपमूलक शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षामा त्यति जोड दिएनौँ भन्ने कुरा प्रष्ट हुन्छ। वास्तवमा हाम्रो शिक्षा नीतिको मूल उद्देश्य रोजगारमूलक, हाम्रो जस्तो विकासशील देश, विकासोन्मुख देशको लागि र यत्रो रिसोर्सेसहरू भएको देशको लागि यदि हामीले द्रुत गतिमा अगाडि बढाउने हो भने त्यस किसिमका शिक्षाहरू दिएर हामीहरूले देशलाई अगाडि बढाउन सक्छौँ।
अब तपाईँले भन्नुभयो कि सिपमूलक शिक्षा नभएर विदेशतिर पलायन भइरहेछन् भनेर, तर यहाँ त अहिले कस्तो भइरहेछ भने जस्तै सिटिभिटी त सरकारी भयो सिटिभिटी, तर विभिन्न निजी निकायहरूबाट चाहिँ विदेश जानलाई सिपमूलक ट्रेनिङहरू, सिपमूलक शिक्षाहरू दिइरहेको र विदेश जाने हिसाबले त्यहाँ काम लाग्ने सिपहरू यहाँ सिकाएर पठाइरहेको स्थिति छ। यसलाई कसरी जोड्ने?
सुरुको क्रिटिसिजम के थियो भनेदेखि हामीहरूको देशमा रोजगार नपाएको हुनाले विदेशमा विद्यार्थी मतलब युवकहरू गए, उनीहरू सिप नभएको हुनाले उनले कुनै किसिमको लाभमूलक जबहरू पाउन सकेनन् भनेर चाहिँ नि त्यस किसिमका ट्रेनिङ सेन्टरहरू र त्यस किसिमको डिमान्ड भएर आयो। किन यदि सिपमूलक शिक्षा लिएर विदेशमा जाने हो भने उनीहरूले राम्रोसँग राम्रो आम्दानी हुने क्षेत्रमा प्रवेश गर्ने कुरा त्यो सत्य कुरा हो। तर यहाँ मैले भन्न खोजेको कुरा के हो भनेदेखि हामीहरूले अब कुनै पनि शिक्षामा लगानी गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो देशको माग के हो, हाम्रो कुन कुन क्षेत्रलाई चाहिने एउटा व्यावसायिकरण अथवा औद्योगिकरणतिर लिएर जान सक्छौँ र त्यसको डिमान्ड के हो, त्यसमा कस्ता किसिमका जनशक्तिहरू आवश्यकता पर्छन् र त्यो किसिमको जनशक्तिहरू प्राविधिक र व्यावसायिक शिक्षा र तालिमबाट मात्रै प्रदान हुन सक्छ। यदि हामीहरूले एकाडेमिक खालको हायर एजुकेसनतिर मात्रै लिएर गयौँ भने अब त्यसले त्यस किसिमको सिपमूलक शिक्षा प्रदान गर्दैन।
जसरी सिटिभिटी खोल्नुको उद्देश्य थियो चाहिँ नेपालमा चाहिने, नेपालका लागि उपयोगी हुने सिपमूलक शिक्षा चाहिँ दिनलाई सिटिभिटी चाहिँ खुलेको थियो। तर जुन सिटिभिटीले चाहिँ त्यो पर्याप्त रूपमा त्यो शिक्षा दिन नसक्दा या नेपालमा चाहिँ त्यो खालको औद्योगिकरण नहुन सक्दा त्यसपछि विदेशमा चाहिने सिप सिकाएर विदेशतिर पठाउने काम चाहिँ बढी भयो।
एक्ज्याक्टली त्यो पठाउने काम बढी भयो भनेपछि त अब त्यो त ठिकै छ। यदि देशमा काम छैन भनेपछि त अरू विकल्प के छ, विदेशै जानु पर्यो। तर मेरो चाहिँ मतलब यसमा चिन्ताको विषय के हो भनेदेखि कुनै पनि सरकारको लक्ष्य के हुनुपर्छ भनेदेखि सकेसम्म आफ्नो युवा शक्ति, जनशक्तिलाई देशमा कसरी रिटेन गर्न सकिन्छ, देशभित्र कसरी राख्न सकिन्छ, सहरमा कसरी राख्न सकिन्छ, गाउँमा कसरी राख्न सकिन्छ, त्यस किसिमका व्यवसाय र उद्योगहरू के के हुन सक्छन् भन्ने किसिमका लाई पहिचान गरेर अगाडि बढ्नुपर्ने हो,
जस्तो तपाईँले भन्नुभयो नि, सरकारको उद्देश्य जसरी देशभित्र युवा शक्तिलाई रिटेन गर्ने, देशभित्र राख्ने हुनुपर्छ, त्यसको लागि सिटिभिटीले चाहिँ कसरी योगदान दिन सक्थ्यो र अहिले किन के चाहिँ हुन सकेन र कार्य हाम्रा युवा शक्ति रिटेन हुन सकेनन्?
गर्ने मेन उद्देश्य हुनु पर्यो। अनि करिब करिब यो विदेशमा जाने र देशभित्र जुन चाहिँ आवश्यकता पर्ने जनशक्तिको बारेमा म सिटिभिटीमा हुँदा पनि कुरा उठेको। मैले उठ्दाखेरि मेरो रिकमेन्डेसन के थियो भनेदेखि अब विभिन्न कारणले गर्दाखेरि अब देशभित्र रोजगार सिर्जना हुन सकेन। रोजगार सिर्जना नहुने हो भने त सिटिभिटीको कुनै काम भएन, रोजगारको लागि नै सिपमूलक उद्योग हो। त मेरो सिफारिस के रह्यो भनेदेखि त्यस बेलामा मैले भने सबभन्दा पहिला त हामीहरूले डिमान्ड क्रिएट गर्नु पर्यो देशमा, कुन कुन सेक्टरमा कुन कुन किसिमको डिमान्ड क्रिएट गर्ने र त्यस अनुसारको शिक्षा प्रदान गर्ने, व्यावसायिक र प्राविधिक शिक्षा प्रदान गर्ने। यदि देशमा त्यस किसिमको डिमान्ड क्रिएट हुन सकेन भने जुन चाहिँ सरप्लस जनशक्ति छ त्यसलाई चाहिँ बाहिर जाने बाटो खोल्ने, सरप्लस जनशक्तिको लागि
अब अहिले त जसरी यो सिटिभिटीको पनि जसरी देखिरहेछ नि, विभिन्न सेक्टरमा जसरी पढाइ गर्ने देखिरहेछ, यता त्यहाँ जाने पढ्ने, तर त्यो त त्यही जनशक्ति पनि हामीले जुन खालले चाहिँ ट्रेनिङ दिइरहेछौँ, जुन खालको प्राविधिक शिक्षा ट्रेनिङ दिइरहेछौँ, जस्तै आयुर्वेदमा दिन्छौँ, मेडिकलकै विभिन्न सेक्टरमा दिन्छौँ, त्यस्तै अन्य प्राविधिक सेक्टरहरू पनि छन्, ती त हाम्रा यहाँ डिमान्ड थिए नभएका, डिमान्ड नभएका जनशक्ति पनि हामी क्रिएट गरिरहेछौँ। त्यो त थप बेरोजगारी, पढे लेखेका बेरोजगार या सिप भएका बेरोजगार सिर्जना गर्ने जस्तो स्थिति भएको छैन र?
त्यो भयो। त्यसले गर्दाखेरि शिक्षाको नीति के हुनु पर्यो भनेदेखि तपाईँको मार्केट ड्रिभन हुनु पर्यो नि त। शिक्षा हाम्रो देशलाई के आवश्यकता पर्छ कुन कुन क्षेत्रमा, फेरि यो डिमान्डहरू त सिफ्ट हुन्छ नि, ओभर टाइम सिफ्ट हुन्छ भनेदेखि हामीले कन्सिस्टेन्टली तपाईँको चाहिँ मार्केटलाई मोनिटर गर्नु पर्यो, गभर्मेन्टले त्यो क्षेत्रमा चाहिँ नि रोजगार सिर्जना गर्ने अवसर दिनु पर्यो र त्यो अनुसार चाहिँ करिकुलममा मोडिफाई गर्नुपर्छ कि अथवा चाहिँ तपाईँको सब्जेक्टहरू त्यो बन्द गरेर अर्को सब्जेक्ट खोल्नुपर्छ कि भन्ने कुराहरू त सरकार, त्यस कारण त सरकार चाहिएको, उसले नीति बनाउनु पर्यो र उसले चाहिँ हेर्नु पर्यो कुन सेक्टरमा इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू सिफ्ट भइरहेको छ भनेर। त्यसरी
तपाईँलाई के लाग्छ त्यो भइरहेछ कि छैन? जुन बेला तपाईँले सुरु जुन जुन खालको सिपमूलक शिक्षाहरू सुरुवात गर्नुभएको थियो, अहिलेसम्म त्यही छन् कि त्यसमा कुनै रिभिजनहरू भएको छ?
त्यसमा कुनै किसिमको मैले उल्लेखनीय प्रगति भएको देखेको छैन।
रिभिजन
किनभनेदेखि म सिटिभिटीमा हुँदाखेरि हामीहरूले देशभरिको सर्वे गरेर शिक्षा मन्त्रालय, त्यस बेला चाहिँ मोहननाथ प्रसिद्धजी शिक्षा मन्त्री हुनुहुन्थ्यो, हामीहरूले 150वटा त्यस किसिमका सिपहरू आइडेन्टिफाई गरेका थियौँ। विभिन्न सिपमूलक मतलब सिपहरू आइडेन्टिफाई गऱ्यौँ देशभरिमा, सहरदेखि गाउँसम्म, र त्यसलाई चाहिँ नि अलिकति त्यो किसिमको सिपलाई स्केल अप गर्ने र त्यसलाई चाहिँ नि श्रमलाई चाहिँ नि सम्मानपूर्वक त्यसलाई चाहिँ सम्मान कसरी दिने भन्ने कुराहरू हामीले गरेका थियौँ। अब उदाहरणको लागि अब तपाईँको कस्मेटोलोजी अथवा चाहिँ नि श्रृङ्गार गर्ने अथवा भनौँ हेयर कटिङको कुराहरू हो, कपाल काट्ने एउटा साधारण उदाहरणको लागि, अथवा मिठाई बनाउने कुराहरू, त्यसलाई त तपाईँले सम्मानजनक पनि बनाउन सक्नुहुन्छ, त्यसलाई चाहिँ यो चाहिँ हामीले काम गर्ने खालको जब होइन पनि त भन्न सकिन्छ, कपाल काट्ने मान्छे रहेछ भन्ने पनि हो, अथवा चाहिँ हामी जस्तै सुट्टाइ लगाएर चाहिँ नि कपाल काटेर चाहिँ नि कार चलाएर हिँडेको युरोप अमेरिकामा देखिन्छ। उनीहरूको चाहिँ एकदम सम्मानपूर्वक जब हो। हेयर कटिङ सेलुनमा जाने भन्ने कुरा एकदम एक्सपेन्सिभ कुरा हो। कति मान्छेले त आफै कपाल काट्छन्, अलिकति पैसा हुने मान्छे हेयर कटिङ सेलुनमा जान्छन् र त्यहाँ डक्टरसँग जसरी एपोइन्टमेन्ट लिइन्छ त्यसरी एपोइन्टमेन्ट लिएर हेयर कटिङ गर्न जानुपर्छ। अब त्यही अवस्था हामी नेपालमा हेरौँ कि के अवस्था छ हेयर कटिङको। अब त्यस किसिमको कुनै किसिमको न त सेनिटेसन छ, न त्यस किसिमको इक्विपमेन्ट्सहरू छन्, न त्यस किसिमको फेसिलिटी छ, न त्यसमा त्यो क्षेत्रमा काम गर्नेको सम्मान छ। त्यसलाई चाहिँ हामीले राम्रोसँग तालिम दिएर, सर्टिफाइड दिएर, एक किसिमको रेट तोकेर त्यस किसिमबाट मेन्टेन गऱ्यौँ भनेदेखि अब जस्तो टेलरिङमा पहिला चाहिँ दमाईले लुगा सिउने भन्ने थियो, अहिले आएर केही टेलरिङको सेक्टरमा अलिकति माथि गएको देखिन्छ, अलि सम्मानजनक भएको देखिन्छ। अझै पनि छालाको क्षेत्रमा अलि त्यति गएको देखिन्न।
केही त अगाडि बढेको छ। अझै पनि कपाल काट्ने क्षेत्रमा गएको छ।
इन्डस्ट्रियलाइज पनि छन् जुत्ता बनाउनेहरू।
त्यस किसिमबाट के भने श्रम चाहिने सम्मानजनक हो, जुनसुकै श्रम गरे पनि हुन्छ, जस्तो काठको काम गर्नेहरू हुन् अथवा गाह्रो लगाउनेहरू हुन् अथवा चाहिने अटो मेकानिक्समा काम गर्ने हुन्। त्यस किसिमबाट हामीहरूले 150 सिपहरू हामीहरू देशमा चालु छन्। तर ती कस्तो अवस्था छन् भने त्यस कतिपय ती व्यवसायहरू हामीलाई गर्दाखेरि लाज लाग्ने, समाजले अलिकति तल्लो दृष्टिकोणबाट हेर्ने भएको हुनाले हामीले के गरेको छ भने त्यसलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ, आजसम्म नै अगाडि बढाउन सकेका छैनौँ। मेरो यसमा सिफारिस के छ भनेदेखि तिनीहरूलाई स्केल अप गर्ने, तिनीहरूलाई इज्जत दिने र त्यहाँ चाहिँ खानदानका मान्छेहरू पनि गएर काम गर्न सक्ने।
तपाईँले भन्नुभयो जसरी भन्नुभयो विदेशमा जस्तै कपाल काट्नेको तपाईँले उदाहरण पनि दिनुभयो, नसक्नेले आफै पनि काट्छन्, सक्नेले चाहिँ जान्छन्, त्यही अनुसारको ट्रिटमेन्ट हुन्छ, त्यही अनुसारको सबै सेनिटेसनका बुहरू छन् र सिपको चाहिँ मुख्यले इज्जत छ।
इज्जत
अब नेपालमा त्यही सिप गर्ने कोही सिप भनेको या तल्लो तहको जस्तो मानिन्छ काम गरेर खाने श्रमिकहरूलाई विशेष गरी त्यो इज्जत दिलाउनलाई चाहिँ के गर्नु पर्थ्यो र कस्तो खालको पहल हुनुपर्थ्यो, के हुन सकेन?
हो,
र अब संसार अगाडि बढिसक्दा त्यो एउटा सिपको संसारभरि इज्जत छ, कामको इज्जत छ भने मान्छे पलायन हुने अवस्था आइसक्दा पनि त्यही काम यहाँ गर्दैनन् तर बाहिर गर्न छ नि त हाम्रो।
एक्ज्याक्टली त्यही भन्न खोजिरहेको थिएँ मैले।
त्यही बाहिर गर्ने काम चाहिँ यहाँ गर्ने वातावरण बनाउनलाई चाहिँ के चाहिँ हुनुपर्छ यहाँ?
अब दुई चारवटा कुराहरूमा ध्यान दिनु पऱ्यो। हुन त हाम्रो एउटा सोसल स्ट्रक्चर नै त्यसरी बिग्रिएर आएको छ, बिग्रिएको छ।
सोसल स्ट्रक्चर कुरा पनि छ,
किनभने मैले तपाईँलाई सिम्पल उदाहरण दिउँ, त्यो आन्सर दिनुभन्दा अगाडि हामीहरूको खानदानी भनेको के हो? खानदानी भनेको चाहिँ काम नगर्ने, ठग्ने, अरूलाई एक्सप्लोइट गर्नेलाई खानदानी जाति भनिन्छ।
खानदानी जाति भनिएका छन्,
अब तपाईँ म स्विजरल्यान्डमा घुम्ने मौका पाएँ। म युरोपमा 5 वर्ष बेल्जियममा बसेँ, 12 वर्ष स्विडेनमा बसेँ र स्विडेन यो किसिमको प्राविधिक र व्यावसायिक शिक्षामा स्विजरल्यान्डको सबभन्दा राम्रो भूमिका छ संसारमा। त्यहाँ गएर हेर्दाखेरि त तपाईँको के देख्नुहुन्छ भनेदेखि त्यो देश किन विकास भयो? त्यो स्विजरल्यान्ड पनि हाम्रो जस्तै ल्यान्डस्केप भएको ल्यान्डलक्ड कन्ट्री हो, तर यति विकास भएको छ कि त्यो टपमा छ, विकासको टपमा छ।
भूपरिवेष्टित
त्यस्तो नराम्रो किसिमको जमिन हुँदाहुँदै पनि कारण के भयो भने त्यहाँ चाहिँ नि यो सिपमूलक जुन चाहिँ नि व्यावसायिक गर्ने मान्छेहरू छन् तिनीहरू चाहिँ माथिल्लो गभर्निङ लेभलमा पुगे, खानदानी भयो उनीहरू। त्यसले गर्दाखेरि अहिले जति पनि त्यहाँ खानदानीहरू छन्, त्यहाँ कि त सुन बनाउनेहरू छन्, कि त चाहिने माटोको काम गर्नेहरू छन्, कि त चाहिने काठको काम गर्नेहरू छन्, कि त चाहिने फलामको काम गर्नेहरू छन्, जुत्ताको काम गर्नेहरू छन्,
बाहिरतिर थर पनि हुन्छ, टेलर, गोल्ड स्मिथ भन्ने, गोल्ड स्मिथ उनीहरू पनि अब
गोल्ड स्मिथहरू। तपाईँ स्विजरल्यान्डमा गर्ने हेर्नुभयो भने यो जस्तो हाम्रो यहाँ कसको यो घर कसको हो भने राणाजीको भनेर भन्छौँ नि, त्यहाँ चाहिँ त्यो चाहिँ गोल्ड स्मिथको भन्छ। यो घर कसको हो भने त्यहाँ चाहिँ तपाईँको अब
आखिर यहाँ सुनको काम गर्ने त्यहाँका गोल्ड स्मिथ उही हुन्, यहाँको टेलर र यहाँको टेलर उही हुन्।
त्यहाँ त्यही हुन्। त्यसले गर्दाखेरि के भने समाजले एउटा सम्मान दियो र उनी देश पनि अगाडि बढ्यो र उनीहरू सम्मानित पोजिसनमा छन् र त्यो जुन चाहिँ जात हो अथवा चाहिँ जुन पेसा हो त्यो चाहिँ एउटा सम्मान प्राप्त गर्यो।
त्यही त, त्यो बाहिरको उदाहरण त भयो छ भन्ने भने यहाँ चाहिँ त्यही के गर्नु पर्यो?
अनि त्यसले गर्दाखेरि हामीले के त्यो अब त्यसमा आउँदैछु म। यहाँ हामीले के गर्नु पऱ्यो भने सबभन्दा पहिला चाहिने के भनेदेखि हामीहरूले शिक्षामै फोकस गर्नु पऱ्यो। एउटा सबभन्दा पहिला शिक्षा हो र शिक्षाबाटै हामीले काम गरेको भने सानो मान्छे भइँदैन। तिमीहरू आखिरीमा यहाँबाट तपाईँको एसएलसी गरेको होस्, आइएससी गरेको होस्, बिए गरेको मान्छे विदेश जाओस्, उसलाई इभन तपाईँको खाना पकाउनु पनि आउँदैन, उसलाई चाहिँ राम्रोसँग सरसफाइ गर्नु पनि आउँदैन, उसलाई राम्रोसँग भाँडा माझ्नु पनि आउँदैन। त्यो पनि सिप सिक्नुपर्छ त्यहाँ जाने बित्तिकै। भनेपछि हामीले के भने यहाँ पनि यहाँ चाहिँ परिवारदेखि अथवा स्कुलदेखि अथवा चाहिँ स्पेसली पोलिटिकल सर्कलबाट काम गर्ने भन्ने ठुलो कुरा हो भन्ने कुराहरू हामीले पढाउनु पर्यो। अब हुन त हाम्रो सबै वामपन्थी मान्छेहरू पनि छन्। अब वामपन्थीको बहुमत छ देशमा हेर्ने हो भने
संसदमा पनि त्यही अवस्था छ।
संसदमा पनि त्यो अवस्था छ। तर खै त मतलब उनीहरूले एउटा उदाहरणको रूपमा पेस गर्नु पऱ्यो कि जुनसुकै काम पनि गर्न सकिन्छ भन्ने किसिमको
श्रमजीवीहरूलाई काम गर्ने भनिएका पार्टीहरूले श्रमजीवी हितको
पार्टीले श्रमजीवीलाई फोकस गर्नु पऱ्यो। हुन कसरी उनीहरूलाई तलब बढाउने हो कि अब त्यो किसिमको काम गर्ने मान्छेको तलब बढाइदिने एउटा त्यो तरिका भयो। शिक्षा क्षेत्रमा तिनीहरूको लागि स्पेसल पहिचान हुनु पऱ्यो। अर्को कुरा के भनेदेखि अब तपाईँको अब त्यस किसिमका मान्छेहरूलाई चाहिँ प्रमोट गर्नु पऱ्यो।
र शिक्षा क्षेत्रमा जुन चाहिँ टिचरहरू हुन् जसले चाहिँ भविष्यको निर्माण गर्छन्, उनीहरूको अरू पेसा बराबरको उनीहरूको दर्जा हुनु पऱ्यो। अरू नेपालको मात्रै होइन, अरू देशमा पनि के छ भनेदेखि शिक्षक भन्ने बित्तिकै अलिकति दोस्रो श्रेणीको जागिर हो कि भने जस्तो छ। तपाईँ फिनल्यान्डमा जानुभयो भने शिक्षक भनेको एक नम्बरको जागिरमा आउँछ।
यहाँ त कतै जागिर नपाएर ऊ नभए पनि शिक्षक बन्ने चलन छ।
भयो भने शिक्षामा जाने चलन छ। त्यहाँ शिक्षाबाट
शिक्षक भने जो पढाउने मान्छे त अझ सबैभन्दा बढी स्किल्ड हुनु पऱ्यो भन्ने पनि हो।
सबभन्दा बढी स्किल मोस्ट क्वालिफाइड जानु पऱ्यो शिक्षा क्षेत्रमा
मोस्ट क्वालिफाइड जानु, तब न उसले सिकाएका मान्छेहरू पनि क्वालिफाइड हुन्छन्।
जानुपर्छ। अब श्रममा तपाईँ के छ, अब श्रममूलकमा को जान्छ? 8 फेल भएका, 9 फेल भएका, 10 फेल भएका, त्यस्तो रिस्की कामहरू छ, त्यस्तो किसिमको डेलिकेट काम, मतलब डेलिकेट कामहरू छ, त्यसमा त क्वालिफाइड मान्छेहरू जाने वातावरण बनाउनु पऱ्यो नि। इन्जिनियर पनि त यदि इन्जिनियरमा को क्वालिफाइड मान्छे जान्छन्, त्यस्तै हेयर कटिङमा क्वालिफाइड मान्छे जान किन नहुने, टिचरमा क्वालिफाइड मान्छे जान किन नहुने? तिनीहरूलाई सुविधा दिएर हुन्छ कि तिनीहरूलाई एक किसिमको अब तलब बढी दिएर हुन्छ कि, अथवा उनीहरूलाई चाहिँ इन्टर्नसिप गऱ्यो भनेदेखि विदेशमा पठाएर हुन्छ कि। मेरो पालामा मैले के गरेको थिएँ भनेदेखि विदेश जाने भनेको एमएससी गर्न, पिएचडी गर्न जाने, अनि यो इन्टर्नसिप जस्तो किसिमको इलेक्ट्रिसियनहरू विदेश किन नजाने, प्लम्बरहरू विदेश किन नजाने इन्टर्नसिपको लागि अथवा जाने मतलब व्यावहारिक ज्ञानको लागि। तपाईँको हेयर कटिङ गर्न चल्ने किन नजाने, अब भान्साको काम गर्नलाई फ्रान्समा किन नपठाउने, इलेक्ट्रोनिक्समा काम गर्नलाई जापान किन नपठाउने भनेर चाहिँ मैले चाहिँ त्यस किसिमको जब मन्त्रीहरू अथवा चाहिँ नेताहरू विदेश जान्थे, मैले के डिमान्ड गर्थेँ सिटिबिटीको तर्फबाट भने त्यहाँ चाहिँ के के किसिमका एप्रेन्टिसका अपर्च्युनिटिजहरू छन्, त्यो अपर्च्युनिटिज लिएर आउनु पऱ्यो।
त्यस्तो के छ त अपर्च्युनिटीहरू थियो, भेट्नु भएको थियो तपाईँहरूले यस्ता खालका
त्यस किसिमको थियो। मैले हङकङमा अथवा चाहिँ नि जापानमा गएँ, त्यहाँ चाहिँ नि अब इलेक्ट्रोनिक्सहरूमा एप्रेन्टिसको अपर्च्युनिटी थियो। म स्विजरल्यान्डमा गएँ, त्यहाँ चाहिँ धेरै किसिमको
इलेक्ट्रोनिक्स पनि मेकानिक्सहरूमा,
मेकानिक्स, इलेक्ट्रोनिक्स, अब जस्तो अब पनि भयो नि, अब तपाईँको सेलफोनको रिपेयर एन्ड मेन्टेनेन्स भयो, रेडियो, टेलिभिजन अथवा चाहिँ नि कम्प्युटर, त्यसलाई हामीले अब त्यो मान्छेले जसले चाहिँ सिम्पल एजुकेसन लिएको छ त्यो क्षेत्रमा, त्यसले चाहिँ जापान गएर चाहिँ 6 महिनाको ट्रेनिङ लिएर आयो भने उसको इज्जत त बढ्यो नि त।
मेकानिक्सहरू।
अब त्यस किसिमबाट हामीले त स्लोली अपलिफ्ट गर्न सक्छौँ,
तर एउटा चाहिँ यो पनि गर्न सक्नु पऱ्यो, यस्तो खालको ट्रेनिङ अपर्च्युनिटीबाट पनि, यस्तो खालको सिपहरूबाट, सिपको चाहिँ शिक्षाबाट पनि विदेश गएर ट्रेनिङ गरेर आएर फर्केर काम गर्ने अपर्च्युनिटी हुनसक्छ।
त्यो हुनु पऱ्यो,
र यो पनि त्यसले गर्दा पनि त्यस्तो थाहा पायो भने एउटा सम्मानित रूप कामको रूपमा हेरिन्छ।
हेरिने भयो।
जस्तै कपाल काट्ने नै विदेश गएर सिकेर आउन सक्यो या के गर्न सक्यो, सेनिटाइजेसन कुरा, कपाल कसरी सफा गर्नुपर्छ भन्ने कुराहरू सिकेर आउन सक्यो भने पनि त्यो सम्मान हुने भयो।
अनि हो स्पेसली भनौँ न कस्मेटोलोजी अथवा चाहिँ तपाईँ क्विजिन अथवा चाहिँ तपाईँको अब हस्पिटालिटीमा त फ्रान्स अथवा मेनिक्योर, पेडिक्योर, मेनिक्योरमा फ्रान्स गएर आयो भने र उसले चाहिँ नि एक किसिमको आफ्नो इन्टरप्राइज सुरु गर्यो र उसले भन्यो कि म त फ्रान्समा तालिम प्राप्त, अनि मान्छे त्यहाँ जान्छ, कहाँ जान्छ मान्छे?
पेडिक्योर मेनिक्योरका कुराहरू,
अब इज्जत भयो नि त।
जस्तै पेडिक्योर मेनिक्योर पनि रेगुलरली गरिरहनुपर्छ भन्ने मान्छेलाई ऊ भयो भने, अवेरनेस भयो भने।
रेगुलर पर्ने मान्छे अब नङ नै खराब हुन्छ अथवा चाहिँ नि विभिन्न किसिमका रोगहरू लाग्छन्, कस्ता किसिमका प्रोडक्टहरू युज गर्ने हो, अब त्यो किसिमको सारा तालिम भयो भने त
जस्तै तपाईँले अघि भन्नुभयो, जस्तो तत्कालीन शिक्षा मन्त्री मोहननाथ प्रसिद्धको पालामा तपाईँ सिटिबिटीमा हुनुहुन्थ्यो, उहाँहरूसँग मिलेर तपाईँले 150वटा चाहिँ सिपमूलक व्यवसायहरूलाई आइडेन्टिफाई गर्नुभयो जसमा ट्रेनिङ दिन सकिन्छ। त्यसमा तपाईँले के प्रायोरिटाइज पनि गर्नुभएको थियो, अहिले तत्कालीन आवश्यकता यो हो र हामीले यो योमा जानुपर्छ भन्ने त्यस्तो केही थियो?
होइन। त्यस बेला अब प्रायोरिटाइज डेफिनेटली सबभन्दा पहिला त के गर्नु पऱ्यो भनेदेखि हामीहरूसँग जुन एक्जिस्टिङ इम्प्लोइमेन्ट अपर्च्युनिटी छ त्यसलाई नै एड्रेस गर्नु पऱ्यो। जुन जुन भइराखेका व्यवसायहरू छन् त्यसलाई नै फोकस गर्नु पऱ्यो भन्ने नै थियो। जस्तो प्रायोरिटीमा तपाईँको हेयर कटिङ थियो, किनभने त्यो त धनीले पनि काट्छ, गरिबले पनि काट्छ, रोगीले काट्छ, अब स्वास्थ्यले पनि काट्छ।
हेल्दीले
अब त्यो यस्तो ठाउँ हो जहाँबाट रोगहरू सर्न सक्ने सम्भावना छ नि त, भनेपछि त्यसलाई त सबभन्दा पहिला एड्रेस गर्नु पऱ्यो, नम्बर 1। नम्बर 2, जस्तो मिठाई पसलहरू भयो अथवा चाहिँ त अब तपाईँको हाइजिनको कुरा त्यहाँ पनि आयो।
हाइजिनको कुरा,
मिठाई पसलहरूमा बासी यताउति मिसावट यताउतिको, त्यसले पनि कस किसिमबाट पाक गर्ने हो, कस्तो कस्तो किसिमबाट चाहिँ प्रिपेरेसन गर्ने हो, किचन कस्तो हुनुपर्छ, मिठाईको अब डोमेस्टिक मार्केटको लागि के गर्ने हो अथवा एक्सपोर्ट पनि इन्डियाबाट कति एक्सपोर्ट भएर गएको छ, युएसमा जब इन्डियामा बनेको मिठाईहरू पाइन्छ। अब त्यस किसिमको त क्वालिटी कन्ट्रोल गर्नको लागि त अलिकति क्वालिफाइड मान्छेले चाहिँ नि हलवाई भयो भने न ऊ राम्रो काम हुन्छ। हाम्रो तपाईँको सुन्नुभएको होला, हाम्रो के छ त्यो एक किसिमको मिठाई जुन चाहिँ नि कन्टामिनेसन भएर एउटा बदनाम भयो नि, मैले नाम चाहिँ बिर्सेँ, गुदपाक।
गुदपाक।
अब त्यही तालिम प्राप्त नभएर भएको, त्यो चाहिँ सर्टिफाइड भएको भएदेखि त त्यो हालत हुने थिएन। अब त्यस्ता त व्यापक छन् नि, त्यसलाई सर्टिफाइड र अपग्रेड गर्ने, अपस्केल गर्ने हो भने अब त्यसमा चाहिँ विश्वास पनि बढ्ने भयो र त्यसको सबैलाई राम्रो हुने भयो नि त। अब तपाईँको कतिमा मिसिनमा काम गर्ने मान्छेहरू छन्, उनको एक्सिडेन्ट भएको, हात काटेको।
जस्तै त्यो बेलाको कुरा भयो, त्यसरी तपाईँले प्रायोरिटी अहिले तत्कालको लागि चाहिँ अब तपाईँले अनुभव विदेशमा विभिन्न देशमा अनुभव बटुलिसक्नु भएको छ, उनीहरूको पनि अब यो सिपमूलक शिक्षाका विषयमा तपाईँहरूले चाहिँ त्यहाँको अध्ययन गर्न पाउनु भएको छ। जस्तै एसियन कन्ट्री फिलिपिन्सदेखि लिएर ल्याटिन अमेरिकाको मेक्सिको, युरोपको बेल्जियम होइन, स्विडेन, इभन युएसएसम्म पनि पुगेर तपाईँले त्यो कुराहरू अनुभव बटुल्नु भएको छ। ती देशको डेभलपमेन्टको लागि चाहिँ डेभलपमेन्टको हिस्ट्रीलाई अध्ययन गरेर, ती देशको चाहिँ प्याटर्न अध्ययन गरेर नेपालमा चाहिँ अहिले सिपमूलक शिक्षामा प्रायोरिटीमा के पर्नुपर्छ, कसरी जानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ नि अब सबभन्दा पहिला तपाईँको कृषि औद्योगिकरण र व्यावसायीकरणमा जानुपर्छ हामीहरू, यदि देशलाई विकास गर्ने हो भने। तर त्यो यसमा मेरो अलिकति भिन्न सोच छ। यदि व्यावसायीकरण र कृषिलाई औद्योगिकरण गर्ने हो भने जुन चाहिँ नि भूमि सुधारको र जुन चाहिँ नि हदबन्दीको कुरा छ नि, त्यो व्यावहारिक छैन। अब हामीले के गर्नुपर्छ नि, हदबन्दी होइन फ्लोरिङ, सिलिङ होइन फ्लोरिङ तोक्नु पर्यो।
हदबन्दी नराखेर कलेक्टिभ फार्मिङमा जान सकिन्छ, कलेक्टिभ फार्ममा जान सकिन्छ होला नि।
कलेक्टिभ फार्ममा गर्ने कि कन्सोलिडेसन गर्नु पर्यो कि ताली उसले व्यवसायीकरण गरोस्,
पर्सनल हदबन्दी राखेर कलेक्टिभ फार्मिङको सिद्धान्तमा जान सकिन्छ होला।
सिधामा जान सक्नु पर्यो। जे होस् प्रोडक्टहरूलाई एकै ठाउँमा ल्याउने वातावरण बन्नु पर्यो।
चक्लाबन्दीको कुराहरू छन्,
चक्लाबन्दी गरेर हुन्छ कि अथवा कोअपरेटिभलाई गरेर हुन्छ कि के गरेर हुन्छ, एउटा लाइन फ्रेगमेन्टेसनलाई चाहिँ नि प्रमोट गर्नु भएन।
त्यो फेरि एउटा अप्ठ्यारो पनि छ। जसरी हदबन्दी लगाइदियो हटाइदियो भने त एउटा व्यक्ति मात्रै माथि गइरहने अवस्था होला, एउटा व्यक्ति मात्रै धनी बन्ने होला।
होइन, त्यसमा म आउँदैछु।
त्यसले सबैलाई चाहिँ समष्टिकरण गर्दाखेरि त त्यही हुन्छ।
होइन, त्यो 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 त्यसको सोल्युसन छ। अब के हुन्छ भने तपाईँको अहिले हाम्रो देश तपाईँको विकसित र गरिब देशमा फरक के छ? विकसित देशमा 3%देखि 6% मान्छेले खेतीपाती गर्छन् र एक्सपोर्ट गर्छन्। गरिब देशको हालत के छ? 80देखि 85%ले काम गर्छन् र बाहिरबाट इम्पोर्ट गर्छन्। हामी त्यो अवस्थामा छौँ,
त्यहाँ चाहिँ कृषि प्रणाली फेरि हाइली मेकानाइज छ होइन,
मेकानाइज छ। अब त्यसमा म आउँछु। अब के यहाँ के गर्न सकिन्छ भनेदेखि तपाईँको कुन कुन क्षेत्रमा हामीले काम गर्ने हो? कोदो लगाएर फाइदा हुन्छ कि फापर लगाएर फाइदा हुन्छ कि धान लगाएर फाइदा हुन्छ कि गहुँ लगाएर फाइदा हुन्छ कि काँक्रा लगाएर फाइदा हुन्छ कि टमाटो लगाएर फाइदा हुन्छ कि अथवा तरकारी फलफुल एभोकाडो लगाएर फाइदा हुन्छ कि? यदि तपाईँसँग आम्दानी भयो भने त त्यो आम्दानीलाई त तपाईँले बाट त जे पनि किन्न सक्नुहुन्छ नि त।
त्यो एग्रिकल्चर सेक्टरमै गर्नलाई पनि त्यो आइडेन्टिफाई गर्नु पऱ्यो कि कुन चाहिँ मेन प्रायोरिटी हुने हो।
कुन मेन प्रायोरिटी हो भन्ने कुराहरू। जस्तो कि अदुवा छ एउटा सेक्टर, अदुवामा धेरै राम्रो काम गर्न सकिन्छ।
त्यसलाई चाहिँ पहिला हामीले चाहिँ आफ्नो कन्ज्युमलाई हेर्नु पऱ्यो कि एक्सपोर्टमूलक हेर्नु पऱ्यो, के कस्तो गर्नुहुन्छ?
अनि त्यसलाई चाहिँ दुइटै हेर्नुपर्छ। सबैलाई हाम्रो विकास नहुनुको मेन प्रब्लम हामीले होलिस्टिक तरिकाबाट हेर्न सकेनौँ। एउटा त्यो भयो, समष्टि रूपमा हेर्न सकिएन, नम्बर 1। नम्बर 2, त्यसलाई फेरि
हामीले यसो पनि हो, जे चिज कन्ज्युम गर्छौँ त्यो उत्पादन गरिरहेको छैनौँ अहिले। जे चिज चाहिँ हाम्रो इनबाउन्ड होम कन्ज्युम छ त्यो उत्पादन गरिरहेको छैनौँ कि त्यो
होइन त्यो गरिरहेको छौँ। हाम्रो चाहिँ अब के छ भने तपाईँको दुईवटा विरोधाभास कुराहरू हो। तपाईँले चाहिँ नि जीवनमुखी खेती र व्यावसायिकमुखी खेतीमा फरक छ। जीवन अहिलेसम्म हामी जीवनमुखी खेतीमै छौँ, जम्मै उब्जाउने अनि चाहिँ घरलाई खाना पुर्याउने। अब कुनै अरू पैसा आयो भने पैसा चाहियो भनेदेखि कि त एउटा परिवारको मेम्बरलाई जागिर खान पठाउनु पर्यो, नत्र भने त्यही
अहिले त हाम्रो अब जसरी 75% भन्दा बढी चाहिँ कृषिमै आश्रित भएकोमा त जीवनमुखी नै हुने भयो। त्यो तपाईँले भने जस्तै 6 या 7% मात्रै कृषिमा आश्रित छन् भने त अनि नै उनीहरूले चाहिँ व्यावसायिक रूपमा र बाँकीका 95%लाई डेभलप
जीवनमुखी नै हुने भयो। त्यही त। अब के गर्नु पर्यो भनेदेखि तपाईँको अब त्यसलाई चाहिँ नि हामीले के गर्नु पर्यो भने त्यो कृषि क्षेत्रबाट गैर कृषि क्षेत्रमा मुभ गर्नु पर्यो मान्छेहरूलाई। अब
अरू सेक्टरहरू पनि आइडेन्टिफाई गरेर त्यता पनि डेभलपमेन्ट गर्नु पऱ्यो।
आइडेन्टिफाई गर्नु पर्यो। अब कुन कुन क्षेत्रलाई, कुन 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 क्रपहरूलाई, कुन कुन बालीहरूलाई हामीहरूले व्यावसायिकरण र औद्योगिकरणमा लिएर जान सक्छौँ भनेर आइडेन्टिफाई गरेपछि के भयो भनेदेखि त्यो लाइन चाहिँ नि दुई चारजना मान्छेहरू हुन्छन्, त्यो अरू मान्छेहरू चाहिँ उद्योग क्षेत्रभित्र जान्छन्। यदि उनीहरूसँग क्रिटिकल एरिया अफ लाइन छैन भनेदेखि अब उनलाई औद्योगिकरणतिर अथवा गैर कृषि क्षेत्रतिर लिएर जानु पर्यो। जस्तो उदाहरणको लागि भनौँ, तपाईँको चाहिँ अदुवाको उदाहरण दिउँ। अदुवा त प्रोडक्सन हुन्छ, हाम्रो एकदमै फर्टाइल एरिया हो। मैले एउटा प्रोजेक्ट डेभलप गरेको थिएँ, विभिन्न कारणले त्यो इम्प्लिमेन्ट गर्न सकिएन। त्यस बेला फेरि अब माओवादीको र राजनीतिक अस्थिरताको अवस्था थियो। अब अदुवा प्रोडक्सन हुन्छ, त्यो अदुवालाई चाहिँ तपाईँको के हुन्छ भने त्यसको मूल्य चाहिँ के गर्छ भने बोर्डरमा बसेको दलालले निश्चित गर्छ। उसले बोर्डरमा सुनौली, मैले पाल्पाको कुरा गरौँ, पाल्पा स्याङ्जा अर्घाखाँची र गुल्मीको कुरा गर्ने हो भने सुनौलीमा बसेको ठेकेदारले 100 रुपियाँ किलो भयो भनेदेखि पहाडमा अदुवा लाग्यो। अब उसले भन्छ जब अदुवा लागेको उसले थाहा पाउँछ, उसले के भन्छ भने अब 25मा झऱ्यो भनेपछि किसानहरू रुन थाले। त्यस किसिमको अवस्था छ, दलाल तन्त्र।
त्यो दलाल तन्त्रले पनि
अब त्यसलाई रोक्नलाई त गभर्मेन्टले रोल खेल्नु पर्यो। गभर्मेन्टले के गर्नु पर्यो, सबभन्दा पहिला त किसानहरूलाई उसले एक किसिमको मिनिमम प्राइस डिक्लेयर गर्न सक्नु पर्यो। यदि तिमीहरूले बजारमा यो रेटमा बेच्न सक्नु, 50 रुपियाँ किलोभन्दा कम गयो भनेदेखि न्यूनतम मूल्य सपोर्ट प्राइस दिनु पर्यो, हरेक क्रपमा दिनुपर्छ सपोर्ट प्राइस।
त्यो न्यूनतम समर्थन मूल्य भन्छ
इन्सुरेन्समा भन्दैन, त्यसलाई त्योभन्दा कममा बेच्न बाध्य बनाउनु भएन किसानलाई।
भने त्योभन्दा तल चाहिँ कसैले किन्न पाएन, बेच्न पाएन, भएन।
अब त्योभन्दा माथि पाउँछ भने त्यहाँ जहाँ बिक्री गरे पनि केही आपत्ति भएन। त्यो एउटा नम्बर 1। नम्बर 2, अब फोर्स सेल गर्नु दिनु भएन उनीहरूलाई। या कोल्ड स्टोरेजमा हुन्छ कि कोअपरेटिभमा कोल्ड स्टोरेज बनाएर हुन्छ कि कति प्रोडक्सन हुन्छ त्यो कोल्ड स्टोरेजमा राख्नु पऱ्यो। यदि चाहिँ नि मास प्रोडक्सन भयो
उनीहरूले जब चाहिँ रेट पाउँछन् तब बेच्ने स्थिति हुनु पऱ्यो।
तब चाहिँ बेच्ने अवसर सिर्जना गरिदिनु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो, र अब तपाईँको अदुवाको त्यति नै हो। अब त्यसपछि तपाईँको
त्यो त अब यो भने मतलब हामीले चाहिँ एउटा आइडेन्टिफाई गरेर मेनली कृषि क्षेत्रमा एउटा उत्पादनमा चाहिँ हामीले केन्द्रित हुनु पऱ्यो, त्यसपछि त्यसलाई व्यावसायिकता दिनु पऱ्यो भन्ने तपाईँको त्यो चाहिँ हामीले सिप पनि त्यतैतिर विकास गर्दै जानु पऱ्यो भन्ने हुन्छ।
उदाहरण भन्नु, त्यसपछि तपाईँको त्यसलाई व्यवसाय दिनु पऱ्यो, गर्नु। अब
अब अहिले हामी समयको पनि पाबन्दीमा छौँ। हाम्रो राम्रो कुरा भयो, तपाईँले आफ्नो अनुभवहरू सुनाउनु भयो, विदेशका अनुभव, विदेशबाट सिकेका नेपालमा लागू गर्न सकिने अनुभव सुनाउनु भयो। विदेशमा बसेर पनि नेपालको विकासको लागि, नेपालका यो सिपमूलक क्षेत्रको विकासको लागि योगदान गर्ने चाहना राखेर योगदानको लागि चाहिँ तपाईँ यहाँ आएर पनि छलफलमा सहभागी भइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो टेलिभिजनमा आएर समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद। जनता टिभीको लाई शुभकामना। यो मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो Gokarna Gharti Chhetri, professor doctor Gokarna Gharti Chhetri, जो सिटिभिटीका प्रथम कार्यकारी उपाध्यक्ष हुनुहुन्थ्यो। आज हामीले उहाँसँग देशको सिपमूलक शिक्षा र विकासमा त्यसको योगदान र विदेशमा कसरी सिपमूलक शिक्षाले विकासमा योगदान गरेको छ र हाम्रो देशमा त्योबाट त्यही अनुभवहरूबाट के गर्न सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजलाई यति नै, नमस्कार।